नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। एमालेसँग गठबन्धन गर्दा राष्ट्रिय सभामा नेपाली कंग्रेसलाई फाइदा। आज भएको निर्वाचनमा 9 सिट जित्दै पहिलो दल बन्यो। एमाले दोस्रो, 7 सिट गुमाएको नेकपालाई घाटा।
चुनाव अगावै प्रधानमन्त्री घोषणाले संसदीय व्यवस्थाकै धज्जी उडाएको भन्दै आलोचना। सार्वजनिक बहस ओलीले स्वीकार्दा बालेनले अस्वीकार गरे। कर्णालीमा एमाले र प्रलोपाबीच चुनावी तालमेल।
पर्वतारोहण र ट्रेकिङका लागि आएका विदेशी पर्यटकको उद्धारको आवरणमा फेक रेस्क्यु हुने गरेको खुलासा। विभिन्न ट्राभल कम्पनीका सञ्चालक पक्राउ, अझै उजुरी आइरहेको सीआईबीको भनाई।
अमेरिकाको मिनेसोटामा सरकारी अधिकारीको गोली प्रहारबाट एकजनाको मृत्युपछि तनाव बढ्दै मेयर र गभर्नरले विद्रोह भड्काएको राष्ट्रपति ट्रम्पको आरोप, छानबिन गर्न परिवारको माग।
र टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फ पर्वतको लगातार दोस्रो जित। एपीएफ 3-1 को सेटमा पराजित। महिलातर्फ एपीएफलाई नै हराउँदै न्यू डायमन्ड विजयी। अब समाचार विस्तारमा। राष्ट्रिय सभामा नेपाली कंग्रेस पहिलो दल बनेको छ। रिक्त 17 सिटका लागि आज भएको निर्वाचनका लागि नेपाली कंग्रेस र नेकपा एमाले गठबन्धन गरेका थिए भने एक्लै चुनाव लडेको नेपाली कम्युनिस्ट पार्टी नेकपा दोस्रो भएको छ। नेकपा एमाले दोस्रो भएको छ। राष्ट्रिय सभाका 59 सदस्य मध्ये आगामी फागुन 20 गते कार्यकाल सकिन लागेका 19 सदस्य मध्ये 17 सिटका लागि सातै प्रदेशमा आज निर्वाचन सम्पन्न भएको हो। रिक्त हुन लागेका पदमध्ये कोशी प्रदेशबाट नेपाली कंग्रेसका सुनिल बहादुर थापा निर्विरोध निर्वाचित भइसक्नु भएको छ भने बाँकी एक सिटमा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। आज भएको निर्वाचनमा कुल 95.68% मतदान भएको छ। निर्वाचन परिणाम अनुसार कोशी प्रदेशबाट 3 जना, मध्य प्रदेशबाट 4 जना, बागमती र गण्डकी प्रदेशबाट 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्य निर्वाचित भएका हुन्। गठबन्धन र तालमेल अनुसार कोशी प्रदेशमा कंग्रेसबाट सुनिल बहादुर थापा तथा एमालेबाट रोशनी मेचे र सोम पोर्तेले जित हासिल गरेका छन्। मध्य प्रदेशमा कंग्रेसका धर्मेन्द्र पासवान, रञ्जित कर्ण र एमालेकी रेखा झा निर्वाचित भएका छन्। बागमती प्रदेशमा कंग्रेसबाट गीता देवकोटा र एमालेबाट प्रेम दंगाल निर्वाचित भएका हुन्। यस्तै गण्डकी प्रदेशमा कंग्रेसबाट जगत तिमल्सिना र एमालेकी सम्झना देवकोटा विजयी भएकी छन्। लुम्बिनी प्रदेशमा कंग्रेसबाट वासुदेव जंगली र चन्द्रबहादुर केसी तथा एमालेबाट रामकुमारी झाँक्री उम्मेद्वार बनेकोमा सबैले जित हासिल गरेका छन्। कर्णाली प्रदेशमा कंग्रेसबाट ललित जङ शाही र एमालेबाट मीना रखाल विजयी भएका छन् भने सुदूरपश्चिम प्रदेशमा कंग्रेसका खम्ब बहादुर खाती र एमालेका लीला कुमारी भण्डारी विजयी भएका छन्। यस निर्वाचनमा कंग्रेस, एमाले र जनता समाजवादी पार्टी जसपा नेपालले गठबन्धन गरेका थिए भने नेपाली कम्युनिस्ट पार्टी नेकपा एक्लै प्रतिस्पर्धामा होमिएको थियो। राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतदाता रहेका 7 प्रदेशका 30 सांसद मतदानमा सहभागी नै भएनन्। कर्णाली प्रदेशका 8 जिल्लामा नेकपा एमाले र प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा बीच चुनावी तालमेल गर्ने सहमति भएको छ। कर्णालीका 10 जिल्लाहरूमध्ये हुम्ला र जुम्ला बाहेकका 8 जिल्लामा तालमेलको सहमति भएको हो। सम्बन्धित सहमति पत्रमा एमाले उपाध्यक्ष रामबहादुर थापा बादल र प्रलोपाको अध्यक्ष परिषद सदस्य दुर्गा सोबलले हस्ताक्षर गर्नुभएको छ। हुम्लामा एमालेका दल फडेरा र प्रलोपाका जटिल कार्की उम्मेद्वार छन्। यी बाहेक कंग्रेसका जयपति रोकाय, नेपाली कम्युनिस्ट पार्टीका डाक्टर दिपेन्द्र रोकाय, राप्रपाका छक्क बुढा र रासपाका टासी लान्जोङ उम्मेद्वार छन्। यसैगरी जुम्लामा एमालेका शान्तिलाल महत र प्रलोपाका मनऋषि धिताल उम्मेद्वार छन्। यी बाहेक कंग्रेसका दीपबहादुर खत्री, नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी, राप्रपाका ज्ञानेन्द्र बहादुर शाही, राजपाका विनिता कठायत, नेकपा माओवादीका वीर्खबहादुर शाही र नेमकिपाका वीर्ख राउत लगायत उम्मेद्वार छन्। कर्णाली प्रदेशमा सल्यान, सुर्खेत, रुकुम पश्चिम, जाजरकोट, दैलेख, डोल्पा, जुम्ला, कालीकोट, मुगु र हुम्ला जिल्ला छन्। यीमध्ये सल्यानसहित साविक राप्ती अञ्चलका हिमा जिल्लाहरूमा एमालेलाई प्रलोपाले समर्थन गर्नेछ भने रुकुम पूर्व र पश्चिममा प्रलोपालाई एमाले सघाउने सहमति भएको छ। हुम्ला र जुम्ला बाहेकका कर्णालीका अरू सबै जिल्लामा प्रलोपाले एमालेको चुनाव चिन्हमा मतदान गर्ने सहमति भएको छ।
प्रधानमन्त्रीका भावी उम्मेद्वारहरूलाई एउटै मञ्चमा राखेर बहस गराउने प्रयास भएको छ। यसैबीचमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बहसका लागि आह्वान गर्दा राजसपा वरिष्ठ नेता बालेन शाहले भने अस्वीकार गरेका छन्। संसदीय व्यवस्थामा प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्दै कदम नै आलोचित बन्दा प्रत्यक्ष निर्वाचित कार्यकारीको रिहर्सल नै किन गरिँदैछ त? प्रधानमन्त्री सुशीला कार्कीले देशमा विद्यमान सङ्कटहरूको डटेर सामना गर्नुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल खुला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा बोल्दै प्रधानमन्त्री कार्कीले देशमा देखिएका बेथितिहरूको अन्त्यका लागि डटेर अघि बढ्नुपर्ने बेला आएको स्पष्ट पार्नुभयो। त्यस अवसरमा उहाँले राष्ट्र निर्माणमा जुट्न पनि शैक्षिक जनशक्तिलाई आग्रह गर्नुभयो। विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान र सिप स्वदेशमा नै भरपूर उपयोग गरेर उच्च शिक्षा हासिल गरेकाहरू राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ थियो। उहाँले उच्च शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीहरूले राष्ट्रले गर्व गर्न लायक नागरिक भएर अघि बढ्नुपर्ने बताउनुभयो।
हाम्रा उच्च शिक्षा प्रदायक संस्थाहरू सबै अझै गतिशील हुन जरुरी छ। यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ।
प्रधानमन्त्री कार्कीले खुला विश्वविद्यालयले समयको गति र प्रवाहलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने समेत बताउनुभयो।
अब बाँकी समाचार। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै संयुक्त निर्वाचन सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। आज आयोगको कार्यालयमा एक कार्यक्रमका बीच कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले केन्द्रको शुभारम्भ गर्नुभएको हो। केन्द्रको शुभारम्भ गर्दै उहाँले निर्वाचनका क्रममा कुनै पनि निर्वाचन क्षेत्रमा देखिन सक्ने समस्या तत्काल पहिचान गरी समाधान गर्ने गरी सक्रिय रूपमा काम गर्ने उद्देश्यले केन्द्रको स्थापना गरिएको बताउनुभयो। उहाँले निर्वाचन क्षेत्रमा खटिएका निर्वाचन अधिकारी र सुरक्षाकर्मीले समस्या नआउने सुनिश्चितताका लागि निरन्तर निगरानी गर्दा गर्दै पनि स्थानीय स्तरमै समाधान हुन नसक्ने समस्या आएमा संयुक्त निर्वाचन सञ्चालन केन्द्रले सबै पक्षसँग समन्वय र सहकार्य गरी समस्याको समाधान गर्ने बताउनुभयो।
अब्जर्भेसन कमिटी उद्घाटन भएको छ र यसले चाहिँ कुनै पनि निर्वाचन क्षेत्रमा कुनै पनि समस्या आयो भने तत्क्षणै पहिचान गरेर त्यो समस्याको समाधान गर्ने कार्यमा एकदम दत्तचित्त भएर लाग्छ र कुनै पनि समस्या सृष्टि हुनै नदिन तलैको हाम्रो निर्वाचन अधिकारीहरू, सुरक्षामा खटिएका कर्मचारीहरू र निर्वाचनमा खटिएका मतदान अधिकृत, निर्वाचन अधिकृत लगायतका सबै साथीहरू त्यहीँ हुनुहुन्छ, उहाँहरूले नै समाधान गर्नुहुन्छ।
केन्द्र मार्फत निर्वाचन अवधिभर उत्पन्न हुन सक्ने सुरक्षा चुनौतीको मूल्याङ्कन, जनशक्ति तथा स्रोत साधनको परिचालन, सूचनाको आदान प्रदान र समन्वयात्मक निर्णय प्रक्रिया सञ्चालन हुने उहाँको भनाइ छ। प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दल र तिनका नेताहरू चुनावी अभियानमा होमिएका छन्। चुनावी अभियानका दौरानमा होस् वा आफ्नो दैनिक कार्यतालिकामा धार्मिक एजेन्डा उनीहरूको मुख्य प्राथमिकतामा परिरहेको देखिन्छ। एक रिपोर्ट।
राजनीतिक दलका नेताहरूले पछिल्ला केही दिनमा देखाएका धार्मिक गतिविधिले आगामी चुनावमा धर्म एक्स फ्याक्टर हुने संकेत गरेको छ। जसरी नयाँ तथा पुराना नेताहरूले आफूलाई धार्मिक गतिविधिमा आबद्ध गराइरहेका छन्, त्यसले चुनावी अभियानमा धर्मलाई प्राथमिकतामा राख्ने रणनीति प्रष्ट पारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बनेका बालेन्द्र शाह बालेन अहिले काठमाडौँ महानगरपालिकाको प्रमुख पदबाट राजीनामा दिएर चुनाव केन्द्रित अभियानमा जुटेका छन्। जनक र सीताको पुण्यभूमि जनकपुर धामबाट अभियानको थालनी गरेका बालेन त्यसपूर्व जानकी मन्दिरको पूजापाठ र दर्शनमा सरिक भए। माघको चिसो मौसम, त्यसमाथि बिहानै कुर्ता पाइजामाको पहिरनमा मन्दिर पुगेका उनलाई यसअघि यस्तो अवतारमा कहिल्यै देखेको थिएन। जनकपुरको सभामा उनले पशुपतिनाथदेखि स्वयम्भूनाथ र अयोध्यासम्मका धार्मिक स्थलहरूबारे चर्चा गरे। त्यस्तै घन्टौँ उकालो हिँडेर ताप्लेजुङको पाथिभरा देवीको दर्शन गरेको फोटो मात्रै हालेनन्, त्यहाँ रहेका बहुसंख्यक किराँत धर्मावलम्बी मतदातालाई रिझाउने गरी जय मुकुलुम भन्दै पोस्ट समेत गरे। तेह्रथुमको म्याङलुङ बजारमा रहेको देवीको मन्दिर दर्शन गरेका उनले किराँत धर्मसँगै सम्बन्धित तेह्रथुमको चोलुङ पार्क र धनकुटाको हिलेमा निर्मित तोङबाको समेत अवलोकन गरे। 3.5 वर्ष काठमाडौँ महानगरपालिकाको प्रमुख रहँदा बालेनले पशुपतिनाथ मन्दिरको दर्शन गरेको फोटो वा भिडियो कहिल्यै सार्वजनिक गरेनन्। तर आफ्ना धेरै व्यक्तिगत विषय गोप्य राख्ने बालेन अहिले चुनावी अभियानका क्रममा मन्दिर र शक्तिपीठ पुगेका दृश्यहरू सचेत रूपमै सार्वजनिक गरिरहेका छन्। बालेन मात्र होइन, उनकै पार्टीबाट उम्मेद्वार बनेका सुदन गुरुङ र महामन्त्री कविन्द्र बुर्लाकोटी पनि पूजाआजामै तल्लीन देखिने गरेका छन्।
बालेन शाहले प्रसिद्ध तीर्थस्थल पाथिभराको यसरी दर्शन गर्दै हुनुहुन्छ।
पाथिभरा माता की पाथी।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
हाम्रो यो देश एकदम राम्रो बनोस्, रोग कष्टहरू नहोस्, हाम्रो नेपालको सुरक्षा होस्। हे गुरु गोरखनाथ रक्षा गर्दौ।
नयाँ राजनीतिक दलका नेताहरू धार्मिक गतिविधिमा लागि पर्दा पुराना दलका नेताहरूले पनि आफ्ना शुभ कार्य धार्मिक अनुष्ठानबाटै सुरु गरिरहेका छन्। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका गगन थापाले कार्यभार सम्हाल्दै गर्दा हिन्दू धर्म परम्परा अनुसार दीप कलश र गणेशको पूजा गर्दै कुर्सीमा पदासीन भए। पण्डित ब्राह्मणहरूद्वारा स्वस्ति वाचनका ऋचाले गुन्जायमान कार्यकक्षको मूल ढोकामा ओम अङ्कित गरी उनले नेतृत्वको यात्रा सुरु गरे।
ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति।
त्यसो त काङ्ग्रेसभित्र प्रकट र अप्रकट रूपमा हिन्दू धर्मको मुद्दा उठाउने नेताहरू धेरै छन्, तर काङ्ग्रेस र रासोपा दुवैले आफ्नो पार्टीको विधानमा सनातन धर्मका बारेमा खासै स्पष्ट उल्लेख गरेका छैनन्। यी दुवै पार्टीले धर्मनिरपेक्ष राष्ट्रकै पक्षमा वकालत गर्दै आइरहेका छन्, तर चुनाव अघि उनीहरूको धर्मप्रतिको सक्रियताले उनीहरू सफ्ट सनातन धर्मको पक्षमा देखिएका छन्। उनीहरूको यो धर्मप्रतिको मोह केवल भोट तान्ने रणनीति मात्रै हो वा वास्तविक रूपमै धर्मप्रति लचक हुने सङ्केत, यसले प्रश्न उब्जाएको छ। त्यसैले नेपाली नेताहरू पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीकै मोडलमा राजनीति गर्न अघि बढेका हुन् कि भन्ने विश्लेषण हुन थालेको छ।
गगन थापाले प्रस्तुत गरेको महाधिवेशनमा प्रस्तुत गरेको डकुमेन्ट पढेको थिएँ, त्यसमा धर्मनिरपेक्षता लेखेको छैन, धार्मिक स्वतन्त्रता भनेर लेखेको थियो कि उनले।
अलिक सफ्ट हो त्यो भनेको।
अलिक सफ्ट हो। त्यसै उनी धार्मिक स्वतन्त्रतामा जानलाई त्यहाँनिर सफ्ट कर्नरमा जानु अथवा बालेन गएर पाथिभराको दर्शन गरेर आएर, जस्तो तपाईँले हेर्नु भने स्वर्णिम बागले के भन्छ, हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीमा अटाउँदैन भनेर भन्थ्यो नि त। अब त्यसलाई त ब्यालेन्स मिलाउनु पर्यो। त्यो चुनावी सरगर्मी मिलाउनलाई हो के हो, उनी त्यहाँ पाथिभरासम्म पुगे, धर्म संस्कृति रीतिरिवाजलाई बचाउनुपर्छ भन्थे, अथवा कुमारीको के अरे यात्रा गर्ने भने उनीको त्यहाँ सहभागिता हुन्थ्यो। यो सबैले गर्दा के देखिन्छ भनेदेखि यो हिन्दू राष्ट्र ल्याउनको लागि हो भन्ने देखिन्छ।
त्यही धर्मकै राजनीतिबाट उदाएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले तेस्रो कार्यकालका लागि देशको नेतृत्व गरिरहेका छन्। हिन्दू धर्मको एजेन्डाबाटै प्रभावकारी रूपमा भोटको राजनीति हुने देखिएपछि नयाँदेखि पुराना नेताहरूको प्राथमिकतामा धर्म पर्न थालेको देखिन्छ। वास्तवमा धर्म आस्थाको विषय हुनुपर्ने हो, तर अहिले यसलाई राजनीतिकरण गरिँदैछ। धर्मको नैतिक अनुसरण गरेर राजनीति गर्नु उपयुक्त होला, तर यदि कसैको आस्थालाई भोट बैंककै रूपमा मात्र प्रयोग गर्ने र धर्मलाई सत्ता प्राप्तिको भर्याङ बनाउने रणनीति हो भने त्यो कालान्तरमा समाज र स्वयं ती नेताका लागि समेत प्रत्युत्पादक बन्न सक्छ। यसमा उनीहरू बेलैमा सचेत रहन जरुरी छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली कांग्रेसले माघ 16 गते जनकपुरमा गर्ने भनेको मधेस सभा नहुने भएको छ। सभापति गगन थापा सहितका नेताहरू माघ 11 गते मधेस जाने र 16 गते जनकपुरमा मधेस सभा गर्ने कार्यक्रम तय भएको थियो। तर निर्वाचन आचार संहिता लागू भइसकेको र फागुन 4 गते अघि उम्मेद्वारहरूले प्रचार प्रसार तथा कुनै पनि सभा जुलुस गर्न नपाउने निर्वाचन आयोगले बताएपछि कांग्रेसले मधेस प्रदेश सभाको मिति सारेको हो। प्रतिनिधि सभा निर्वाचनका लागि मनोनयन दर्ताको अघिल्लो दिनदेखि आयोगले आचार संहिता लागू गरेको छ। मनोनयन दर्ता माघ 6 गते भएको थियो। मधेस सभाको अर्को मिति छलफल गरी तय गरिने कांग्रेसले जनाएको छ। कांग्रेस सभापति थापा सर्लाही 4बाट उम्मेद्वार बन्नु भएको छ। यसपटकको निर्वाचनलाई लक्षित गर्दै प्रमुख राजनैतिक दलहरूले मधेस प्रदेशलाई केन्द्रमा राखेर आफ्ना गतिविधि गरिरहेका छन्। यसअघि जनकपुरबाटै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले चुनावी अभियान सुरु गरिसकेको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले नेपाली कंग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। सहमहामन्त्री रसाइलीले कंग्रेसले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबाट साधारण र सुविधाजनक बहुमत हासिल गर्ने दावी गर्नुभएको हो। उहाँले कंग्रेस एक ढिक्का भएर निर्वाचनमा होमिएको बताउनुहुँदै आन्तरिक समीकरणलाई मिलाउन पार्टीभित्रका समूहलाई सम्बोधन गरिएको बताउनुभयो। अहिलेको परिस्थितिमा देशलाई सम्हाल्ने र अन्य राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम गरेर अघि बढ्न सक्ने व्यक्ति सभापति गगन थापा नै रहेको जिकिर गर्नुभयो।
को आजभन्दा 2 दिन अगाडि बसेको केन्द्रीय समितिको बैठकले एउटा मुद्दा निर्धारण गरेको छ। हाम्रो पार्टी सभापति गगन कुमार थापा र श्रद्धेय निवर्तमान सभापति हाम्रो पार्टीको पनि अभिभावक देशको नेता शेरबहादुर देउवा र अहिले हामी सबै पार्टीको नेताहरू देशभरि हामी एक ठाउँमा छौँ। हामीले पार्टीको आन्तरिक समीकरणलाई मिलाउनका निम्ति सबै पार्टीभित्रका समूहहरूलाई पनि सम्बोधन गरेका छौँ। र त्योभन्दा महत्त्वपूर्ण कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीका महामन्त्री, पूर्व महामन्त्री, वर्तमान सभापति, उपसभापति सबैले इभन शालीनतापूर्वक आफूले रगत बगाउँदै गर्दा पनि।
नेपाली कंग्रेसका नेता एवं मोरङ क्षेत्र नम्बर 3 का उम्मेद्वार डाक्टर सुनिल शर्माले आफूलाई 70,000 मत दिएर जिताउन मतदाताहरूसँग आग्रह गर्नुभएको छ। उहाँ आफूले मोरङ क्षेत्र निर्वाचन क्षेत्र नम्बर 3 का जनताले यसअघि पनि तेस्रो सबैभन्दा बढी मत दिएको स्मरण गर्दै आगामी निर्वाचनमा सबैभन्दा बढी मत पाउनेमा विश्वास रहेको बताउनुभयो।
अब म के चाहन्छु भने यो क्षेत्रका जनताले कमसेकम यसपालि मलाई 70,000 बढी मतले तपाईँहरूले जिताएर पठाइदिनुहोस्। के हुन्छ त्यसो गरेपछि भने होइन, म 80 पनि भन्दिनँ अहिले, मैले आजसम्म बोलेको कुरो पुग्ने गरेर यसपालि पुग्नुपर्छ भने ठिक छ, मुखमा दुध र भात बस्नुहोस्। तपाईँहरूले सब नेपालको सबभन्दा हाइएस्ट मत लिएर गएको सांसद, त्यो पनि यस्तो हावाहुन्डरीमा, यो पनि कोरोनै हो नि त अहिले। यहाँ त अहिले चाहिँ माटो कोरोना, घन्टी कोरोना, कुनै के कोरोना, अनि हाम्रा नेताहरूको अर्को अस्ति नैको होइन, सबै चाहिँ त्यो लुटपाट कोरोनै छ नि त होइन, महामारी छ नि त अहिले। यो महामारीमा तपाईँहरूले मुलुकभित्रको अस्ति नै त म तेस्रो हाइएस्ट मत हो होइन, डिफ्रेन्स पनि थर्ड हो मेरो।
उहाँले सबैभन्दा बढी मत पाएसँगै संसदमा बोलिने आवाज बुलन्द हुने र त्यो आवाज देश तथा विदेशमा पनि महत्वका साथ हेरिने बताउनुभयो। काठमाडौँ 3 को चुनावी प्रतिस्पर्धा रोचक बन्ने देखिएको छ। पुराना अनुभवीदेखि नयाँ नेताहरूसम्म चुनावी मैदानमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँगको एकता टुटेपछि अलग्गै निर्वाचनमा होमिएका कुलमान घिसिङले कंग्रेस र एमाले जस्ता बलिया दल तथा रासपासँग जुझ्दै आफू मात्र जित्ने होइन, आफ्नो दललाई राष्ट्रिय हैसियत दिलाउने दोहोरो चुनौतीको सामना गरिरहेका छन्। एक रिपोर्ट।
रासोपाको उपसभापति बन्न नसकेका उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ अहिले काठमाडौँ क्षेत्र नम्बर 3 बाट निर्वाचनमा होमिएका छन्। रासोपासँग एकता भए पनि त्यो मिलन धेरै दिन टिक्न सकेन। अन्तत उज्यालो नेपाल पार्टी छुट्टै निर्वाचनमा होमिएको छ। त्यतिबेला केही नेताहरूले समेत कुलमानको साथ छोडेर रासोपा नै रोज्दा धक्का पाएका कुलमानलाई आफू चुनाव जित्नेदेखि पार्टीलाई थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बनाउने सम्मका चुनौती छन्। अहिले काठमाडौँ क्षेत्र नम्बर 3 बाट नेपाली काङ्ग्रेसले रमेश अर्याल, एमाले रामेश्वर फुयाल, नेकपाले निरज लामा र रासोपाले राजुनाथ पाण्डेलाई उम्मेद्वार बनाएको छ। यो क्षेत्रमा 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा नेपाली काङ्ग्रेसका सन्तोष चालिसे विजयी भएका थिए। चालिसेले 15,158 मत प्राप्त गर्दा एमालेका कृष्णबहादुर राईले 11,196 मत ल्याएका थिए। रासोपाका दुर्गा विक्रम थापाले 5,865 मत पाएका थिए भने राप्रपाका गणेश गिरीले 2,511 मत ल्याएका थिए। समानुपातिक मत हेर्ने हो भने मुख्य प्रतिस्पर्धी काङ्ग्रेस, एमाले र रासोपा नै देखिन्छन्। काङ्ग्रेसले 11,619 मत ल्याएको छ भने एमालेको 9,449 रहेको छ। तेस्रोमा रासोपाको 9,218 मत छ, राप्रपाको 4,960 छ भने तत्कालीन माओवादी केन्द्रले 13,033 र एकीकृत समाजवादीको 570 मत छ। अहिले यी दुई दलबीच एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। 2079मा विजयी भएका काङ्ग्रेसका सन्तोष चालिसे अहिले चुनावी मैदानमा छैनन्। काङ्ग्रेसले यसपटक रमेश अर्याललाई उम्मेद्वार बनाएको छ। उनी 2074 सालमा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्ष निर्वाचित भएका थिए। अर्याल काङ्ग्रेसका महासमिति सदस्य समेत हुन्।
नेकपा एमाले भने गाउँका मत बटुल्ने कसरतमा छ। उसले संविधान सभा सदस्य समेत भइसकेका रामेश्वर फुयाललाई चुनावी मैदानमा उतारेको छ। फुयाल 2064को संविधान सभा निर्वाचनमा पराजित भए पनि 2070मा विजयी भएका थिए। 2074 सालको चुनावमा उनी बागमती प्रदेशसभा सदस्यमा निर्वाचित भई भौतिक पूर्वाधार मन्त्री समेत बनेका थिए। यसअघि तत्कालीन आलापोट गाविसको दुई कार्यकाल अध्यक्ष तथा जिल्ला विकास समितिको उपसभापति भएर काम गरिसकेको अनुभव उनीसँग छ। यस क्षेत्रमा चौपक्षीय भिडन्त हुने देखिन्छ। चुनावी रेसमा अनुभवी नेतादेखि नयाँ अनुहारसम्म मैदानमा छन्। रासोपाको उपसभापति बन्न नसकेका कुलमानका लागि रासोपाकै राजुनाथ पाण्डे मुख्य चुनौती बनेका छन्। काठमाडौँमा फुटपाथ व्यवस्थापन, सुकुम्बासी बस्ती व्यवस्थापन र मेयर बालेन शाहलाई साथ दिएको भन्दै चर्चामा आएका तत्कालीन महानगर प्रहरी प्रमुख पाण्डेलाई बालेनको टिमबाट रासोपाले उम्मेद्वार बनाएको हो।
एउटा कुरा चाहिँ के हो भनेदेखि उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो नि त, उहाँ पनि घन्टीमा आइसक्नु भएको मान्छे हो र उहाँ घन्टीबाट कसरी अथवा राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ एउटा एग्रिमेन्ट भएपछि किन जानुभयो? अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि बहुमत नदिने हो भनेदेखि सधैँ अस्थिर बनाइरहने हो। सधैँ अस्तित्व बनाउन कसले चाहिरहेछन् बुझ्नु होला आफै। किन चाहिँ नयाँ शक्ति?
चुनावमा उम्मेद्वार बन्नकै लागि अन्तरिम सरकारको मन्त्रीबाट राजीनामा दिएका कुलमानका लागि यो निर्वाचन ठूलो परीक्षा हो। घिसिङले काङ्ग्रेसको विरासत भत्काउनु पर्ने र नयाँलाई समेत पाखा लगाउनु पर्ने बाध्यता छ। आफ्नै दल खोलेर सक्रिय राजनीतिमा आएका कुलमानलाई दललाई राष्ट्रिय पार्टी बनाउनु पर्ने चुनौती पनि उत्तिकै छ। तर प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये उनको पार्टीले केवल 93 क्षेत्रमा मात्रै उम्मेदवारी दर्ता गरेको छ। नेपाल विद्युत प्राधिकरणमा 30 वर्षभन्दा बढी सेवा गरेका घिसिङ दुई कार्यकाल कार्यकारी निर्देशक समेत बनेका थिए। 2073 सालमा लोडसेडिङ अन्त्य गरेपछि उनी राष्ट्रिय स्तरमै उज्यालोका नायक भनेर चर्चामा आएका थिए। निर्वाचनमा होमिएका कुलमान जनतामाझ कति चर्चित छन् भन्ने कुरा अबको निर्वाचनको परिणामले नै देखाउनेछ।
अब एकचोटि फेरि हामी देशको नेतृत्वको लागि भनेर आएका छौँ। तपाईँहरूले साथ सहयोग दिनुहोला र यसको लागि हामी काम गरेर देखाउनेछौँ। तपाईँहरूले विश्वास गरेको कहिले पनि टुट्न दिने छैनौँ, काम गरेर।
उज्यालो नेपाललाई राष्ट्रिय दलको रूपमा स्थापित गर्न कुलमान घिसिङलाई त्यति सहज भने छैन। उनका लागि नयाँ र पुराना दुवै राजनैतिक दलहरू चुनौती बनेका छन्। सीमित क्षेत्रमा मात्रै उम्मेदवारी दिनुले उज्यालो नेपालको संगठनात्मक पहुँच कम भएको र तयारी पनि अपुग रहेको देखिन्छ। आगामी निर्वाचनमा मतदाताले कुलमान घिसिङको राजनीतिक भविष्य मात्र होइन, उज्यालो नेपाल पार्टीको राष्ट्रिय हैसियत पनि तय गर्नेछन्।
पनि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा 1101 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। त्यसमा केही चर्चित पात्रहरू पनि छन्। पूर्व मन्त्रीदेखि प्राज्ञिक र पूर्व प्रशासक तथा टिकट नपाएका बागीसम्मले स्वतन्त्र उम्मेदवारीको बाटो रोजेका छन्। एक रिपोर्ट।
165 सिटका लागि हुने प्रतिनिधि सभा चुनावमा 3406 उम्मेद्वार मध्ये जसको 34% अर्थात् 1101 उम्मेद्वार स्वतन्त्र छन्। स्वतन्त्र उम्मेद्वारको राजनीतिक मिलन केन्द्र बनेको रासोपाले 164 क्षेत्रमा आफ्ना उम्मेद्वारहरू खडा गर्दा अझै पनि स्वतन्त्र उम्मेद्वारको उपस्थिति भने असामान्य देखिन्छ, जसमा पूर्व मन्त्रीदेखि चर्चित छवि बनाएका व्यक्तिहरू छन्। त्यसमा केही यस्ता उम्मेद्वार जो आफ्नो कार्यशैली, क्षमता र सामाजिक व्यवहारले सधैँ चर्चाको पात्र बनिरहेका थिए, तिनै व्यक्ति आज बलियो राजनीतिक र साङ्गठनिक पकड भएका नेताहरूलाई टक्कर दिन स्वतन्त्र रूपले मैदानमा होमिएका छन्। जसको पहिलो नम्बरमा छन् महावीर पुन। कसैले टपक्क टिपेर ल्याए मात्र मन्त्री र प्रधानमन्त्री बन्ने, नभए राजनीतिमा नजाने भन्दै इमानको पर्याय बनेका पुन रातारात म्याग्दी पुगे। मनोनयन दर्ताको अघिल्लो दिनसम्म कसैलाई सुइको नदिएर माघ 6 गते एकाएक गृह जिल्ला म्याग्दी पुगेका पुनले उम्मेदवारी दर्ता गराए। कुनै राजनीतिक दल र संगठन बिना चुनावी मैदानमा उत्रिएका पुनले काङ्ग्रेस, एमाले जस्ता साङ्गठनिक शक्तिसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। उज्यालो नेपाल पार्टी र रासोपाको समर्थन भने पाइसकेका छन्। 2079को निर्वाचनको विजेता दल काङ्ग्रेसका कर्णबहादुर भण्डारी, उपविजेता नेकपा एमालेका हरिकृष्ण श्रेष्ठ लगायत 13 उम्मेद्वारहरूलाई उछिन्नुपर्ने देखिन्छ। उसो त उनले म्याग्दीमा पहिले नै धेरै उदाहरणीय कामको थालनी गरेर प्रभाव छाडेका छन्। 2079 सालमा अमेरिकाको पढाइ सकेर म्याग्दी पुगेका उनले पर्यटन, प्रविधि र पठन पाठन क्षेत्रमा सक्रिय भएर काम गरे। यति मात्र होइन, यही क्षेत्रमा ताररहित इन्टरनेट सुरुवात गरेर उनले विश्वको चर्चित पुरस्कार म्यागासेस समेत पाइसकेका छन्। उनको प्रचार शैलीले पनि अहिले धेरैको ध्यान खिचेको छ।
युवाहरूलाई चाहिँ तपाईँहरूले भोट दिनुपर्छ। आफूलाई मनपर्ने युवा, जुनसुकै पार्टीको युवा। म बुढोलाई चाहिँ म उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो। मनपर्छ भने मलाई पनि भोट देऊ, मन पर्दैन भने मलाई भोट नदेऊ।
केही फरक पर्ने होला सायद। म आएर चाहिँ सबैलाई रातारात नेपाललाई सिङ्गापुर बनाइदिने पनि होइन, प्रयास हो। मेरो प्रयास के हुन्छ भने युवाहरूलाई सम्झाइ बुझाइ गर्ने।
नम्बर 2 प्राध्यापक डाक्टर युवराज सङ्ग्रौला। पूर्व महान्यायाधिवक्ता सङ्ग्रौलाले पनि झापा क्षेत्र नम्बर 2बाट स्वतन्त्र उम्मेदवारी दिएका छन्, जहाँ एमालेबाट विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, रासोपाबाट पूर्व उपसभामुख इन्दिरा राणामगर र नेपाली काङ्ग्रेसबाट सरिता परसाई लगायतका उम्मेद्वारहरू मैदानमा उत्रिएका छन्। त्यसैले पनि उनलाई त्यति सहज देखिँदैन। यस्तै 2079को निर्वाचनमा ओलीका विश्वासपात्र देवराज घिमिरेसँग 2261 मतान्तरले मात्र पराजित भएका स्वतन्त्र उम्मेद्वार स्वागत नेपाल पनि त्यही राप्रपाबाट उम्मेद्वार छन्। सङ्ग्रौलाले झापाबाटै औद्योगिकरणको अभियान थाल्ने, भू राजनीतिमा सार्थक सन्तुलन र बुबा आमा र छोराछोरी सँगै बस्न विदेशिनुपर्ने बाध्यताको अन्त्य लगायतका मुद्दालाई आफ्नो चुनावी एजेन्डा बनाएका छन्।
देशको भू राजनीति जटिल अवस्थामा छ, संविधान परिवर्तन गर्नुपर्ने अवस्थामा छ र देशको अर्थतन्त्रलाई प्रभावकारी बनाउनु पर्ने चाहिँ मेरा राष्ट्रिय एजेन्डा हुन्। कुनै पनि पार्टीको चिन्ह लिएर म आइनँ, किनभने कुनै पार्टीको चिन्ह लिएर चुनावमा उठेपछि उसको नीति कार्यक्रम र उसको व्हिपभित्र बस्नुपर्छ, उसको टाइम स्लटमा बोल्नुपर्छ। म त्यो गर्न चाहन्न। त्यसकारण म एउटा नागरिकको प्रतिनिधि बन्न चाहन्छु, किनभने म दलतन्त्र विरोध गरेर नागरिक तन्त्रको कुरा गर्ने मान्छे हुँ। दलहरूले देशको प्रजातन्त्रलाई आफ्नो अधीनमा लिएको कारणले आज यो अवस्था छ, यसबाट फुक्का हुनुपर्छ। त्यसकारण म नागरिक सर्वोच्चताको कुरा गर्छु।
नम्बर 3 दिवाकर शाह। हेभीवेट नेताहरूको रोचक भिडन्त रहेको धनुषा 3मा चुनौती दिन पत्रकार दिवाकर शाहले स्वतन्त्र उम्मेदवारी दिएका छन्। रासोपाबाट चुनाव लड्ने चर्चाका बीच स्वतन्त्र उम्मेदवारी दिएका शाहको प्रतिस्पर्धा भने काङ्ग्रेसका हेभीवेट नेता विमलेन्द्र निधि, रासोपाका मनिष झा र एमाले नेत्री जुली महतो लगायतसँग हुनेछ, जसमा यही क्षेत्रबाट 4 पटक सांसद जितेका निधि र 2079की विजेता जुली महतो मैदानमा उत्रिँदा बालेन शाहको क्रेजलाई आफ्नो भोटमा परिणत गर्न चुनावी सभा नै आयोजना गरेको रासोपा प्रवक्ता मनिष झा पनि सक्रिय छन्, जसले स्वतन्त्र मत ओझेलमा पर्ने विश्लेषण समेत भइरहेको छ। यी चर्चामा आएका अनुहार मात्र हुन्। स्वतन्त्र उम्मेदवारी दिने अरू 1097 उम्मेद्वार पनि आफ्ना एजेन्डा लिएर जनतामा गएका छन्, जसमा पूर्व प्रशासक मदनदेव आचार्य, पठाओका सञ्चालक असीममान सिंह जस्ता व्यक्तिहरू पनि मैदानमा छन्। स्वतन्त्र उम्मेद्वारको गणनामा कुनै दलबाट टिकट नपाएर बागी उम्मेदवारी दिएका उम्मेद्वारको पनि गणना हुन्छ, जसले कुनै संगठन र जनाधार बिना आफ्नो छवि र आगामी एजेन्डाकै भरमा मतदातालाई आकर्षण गर्न सक्नुपर्नेछ। यस्तै 2079को निर्वाचनमा जम्मा 5 जना मात्र स्वतन्त्र सांसदका रूपमा संसद छिर्दा यसपटक वैकल्पिक दलहरूको दबदबामा कति सफल हुन्छन् फागुनसम्म कुर्नै पर्नेछ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारहरूसँग रणनीतिक छलफल गर्नुभएको छ। आफ्नो निर्वाचन क्षेत्रबाट काठमाडौँ फर्किनुभएका नेता शाहले आज चुनावी रणनीतिबारे उपत्यकाभित्रका पार्टीका उम्मेद्वारहरूसँग छलफल गर्नुभएको हो। नेता शाहले उम्मेद्वारहरूसँग चुनावी अभियानबारे ब्रिफिङ पनि लिनुभएको छ। छलफलका क्रममा शाहले वनजङ्गल छेउका गाउँलाई स्थानान्तरण गर्नुपर्ने बताउनु भएको छ। उहाँले नेपाल सरकारको नीति जङ्गलको छेउछाउमा बसिरहेको गाउँलाई स्थानान्तरण गर्ने हुनुपर्ने बताउनुभयो। उहाँले उनीहरूको जति जग्गा छ त्यति नै जग्गा अन्य स्थानमा दिएर स्थानान्तरणको नीति लिनु उचित रहेको बताउनुभयो।
नेपाल सरकारको नीति त्यस्तो हुनुपर्छ। जङ्गलको छेउछाउमा बसिरहेकोलाई चाहिँ उहाँहरूलाई स्थानान्तरण गराउने हो क्या। उहाँहरूको जति जग्गा छ, उहाँहरूको 5 आना जग्गा छ, 1 रोपनी जग्गा छ, त्यही हिसाबले चाहिँ स्थानान्तरण गराएर सरकारले अर्को ठाउँ चाहिँ राखिदिनु पऱ्यो क्या। त्यो तपाईँले चाहिँ त्यहाँ के भनिराख्नु भएको छ? त्यो तपाईँको चाहिँ नीति उहाँ भन्दाखेरि एजेन्डामा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि मान्छेलाई चाहिँ जङ्गलसँगै राखिदिनु भएन क्या।
रासोपा नेत्री तोशिमा कार्कीले भेटमा चुनावी अभियानबारे नेता शाहले जानकारी लिनुभएको पनि बताउनुभयो। उहाँले भेटमा चुनावी रणनीतिबारे समेत छलफल भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार नेता शाहले उम्मेद्वारहरूलाई आफूहरूको स्पष्ट बहुमतको सरकार बन्ने भन्दै जनताको समस्या बुझ्ने कार्यमा गम्भीरतापूर्वक लाग्न आग्रह गर्नुभएको छ।
चुनाव नजिकै आइसक्यो, उम्मेदवारहरू फाइनल भइसकेको अवस्था छ। एउटा त उहाँले अपडेट लिनुभएको हो, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो। अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
रासोपा नेता तथा काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेद्वार राजुनाथ पाण्डेले निर्वाचन क्षेत्रमा भइरहेको गतिविधिबारे जानकारी गराउन नेता शाहसँग भेट भएको बताउनुभयो। उहाँले भेटमा चुनावी रणनीतिबारे छलफल भएको उल्लेख गर्नुभएको छ।
अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रिमियम कोषको ठूलो दुरुपयोग भएको बताउनु भएको छ। यसलाई रोक्न तत्काल कडा उपायहरू लागू गर्ने घोषणा गर्नुभयो। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै उहाँले प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको र सेवा प्रदायक संस्थाहरूले गलत नियतले पैसा असुल्ने गरेको पाइएको बताउनुभयो। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय असन्तुलनलाई प्रमुख समस्या भएको बताउनु भएको छ। प्रिमियम सङ्कलन भन्दा दाबी बढी हुने, समयमै भुक्तानी नहुने, अनावश्यक सेवा उपयोग, सङ्गठित क्षेत्रको न्यून सहभागिता तथा बोर्डको आन्तरिक क्षमता अभाव जस्ता चुनौतीहरू रहेको बताउनुभयो।
500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ।
मन्त्री गौतमले औषधिको गुणस्तर अनुगमन तथा खरिद बिक्री व्यवस्थापनका लागि आवश्यक प्रयोगशाला स्थापना र संस्थागत सुधार अघि बढाइएको बताउनुभयो। स्वास्थ्य बीमा कार्यक्रम 2072 देखि सञ्चालित छ र हाल 77 जिल्ला तथा 753 स्थानीय तहमा विस्तारित छ। तर वित्तीय असन्तुलन र दुरुपयोगले कार्यक्रम प्रभावित भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले फेक रेस्क्युमा संलग्न विभिन्न ट्राभल्स कम्पनीका सञ्चालकलाई पक्राउ गरेको छ। सीआईबी प्रमुख तथा एआईजी मनोज केसीले फेक रेस्क्युमा नक्कली कारोबार गर्ने र पर्यटक ठगीमा संलग्नहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। सीआईबीले अदालतबाट पक्राउ अनुमति लिएर आजै जयराम रिमाल, विवेक पाण्डे, रविन्द्र अधिकारी, विवेकराज थपलिया, मुक्ति पाण्डे र सुभाष केसीलाई पक्राउ गरिएको जनाएको छ। उनीहरूमाथि राष्ट्रहित कसुरमा आपराधिक लाभको कसुर तथा संगठित अपराधमा र सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान जारी रहेको छ। जयराम र विवेक माउन्टेन रेस्क्यु सर्भिसका नेपाल चार्टर सर्भिस प्रालीका रविन्द्र अधिकारी र Vivek Raj Thapaliya, Everest experience and assistant प्रालीका मुक्ति पाण्डे र सुभाष केसी रहेका छन्। माउन्टेन रेस्क्यु सर्भिस प्रालीले 1248 जना मध्ये 171 जनाको फेक रेस्क्यु गरेको अनुसन्धानबाट खुलेको सीआईबी प्रमुख केसीले जानकारी दिनुभयो।
त्यो सँगसँगै हामीले यो यसले कति त्यो लिखतहरू जुन कृत्यमा जाने कुराहरू पनि छ र आपराधिक लाभको कुराहरू पनि यसमा जोडिएको अवस्था छ र हामीले यो पछि प्रमाण भएको हिसाबले सङ्गठित रूपमा पनि जाने अवस्था बन्छ र यो हिसाबले हामीले अनुसन्धान सुरु गरेका छौँ। र अनुसन्धान सुरु गरेको कुरा र यसको पहिलो इन्फर्मेसन पनि यहाँलाई दिनुपर्छ भन्ने नि उस अवस्थाले पनि हामीले गऱ्यौँ। योभन्दा पछाडि अरू धेरै योसँग जोडिएको अनुसन्धान हामीले गर्नेछौँ।
त्यस्तै नेपाल चार्टर सर्भिस प्रणालीले 471 जना रेस्क्यु गर्दा 75 जनाको फेक रेस्क्यु गरेको खुलेको छ। उनीहरूले 82 लाख डलर माग दावी गरेको अनुसन्धानबाट खुलेको छ। त्यस्तै एभरेस्ट एक्सपिरियन्स एन्ड एसिस्टेन्ट प्रणालीले 601 जना मध्ये 71 जनाको पर्यटकको शंकास्पद रेस्क्यु गरेको पाइएको छ। उनीहरूले यसबापत 11,53,000 अमेरिकी डलर माग दावी गरेको पाइएको छ। सीआईबीका प्रमुख केसीले पर्वतारोहण र ट्रेकिङ क्षेत्रमा अहिले पनि फेक रेस्क्यु भएको उजुरी आउने क्रम जारी रहेको बताउनुभयो। भन्सार विभागले चोरी पैठारी नियन्त्रणमा प्रभावकारी काम भइरहेको दावी गरेको छ। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीले चोरी पैठारी नियन्त्रणका लागि नीतिगत सुधार गर्दै त्यसको प्रभावकारी कार्यान्वयनमा जोड दिएको जिकिर गर्नुभयो। महानिर्देशक भण्डारीले नेपाल भारत बीच खुला सीमा नाका भएका कारण चोरी पैठारी बढी हुने गरेको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न विभागले सम्बन्धित अन्य निकायहरूको सहयोगमा अर्धन्यायिक निकायको रूपमा समेत काम गरिरहेको स्पष्ट पार्नुभयो।
भारतसँग खुला सीमा भएका देश मुलुक हौँ र यहाँले इङ्गित गर्न खोज्नुभएको कुराहरू चोरी पैठारी निकासी हुने कुराहरू हाम्रो खुला सीमाका कारणले भइरहेछन्। त्यसमा हामी मात्रै इन्भल्भ नभएर सुरक्षा निकाय, सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी, अन्य तपाईँका चाहिँ निकायहरू संलग्न भएर हामीले यसलाई समन्वय गरिरहेको, यसलाई नियन्त्रण गरिरहेको अवस्थाहरू छ। भन्सार प्रशासनले त्यसरी आएका सामानहरू नियन्त्रणमा लिने, कब्जामा लिने र तपाईँको जफत गर्ने लगायतका मुद्दाका प्रक्रियाहरू तपाईँको चाहिँ अर्धन्यायिक निकायको रूपमा पनि काम गरिरहेछ।
भन्सार ऐन 82 कार्यान्वयनमा आएको र त्यसले भन्सार प्रशासन व्यापक सुधार भइरहेको दावी समेत गर्दै आएको छ। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। एमालेसँग गठबन्धन गर्दा राष्ट्रिय सभामा नेपाली कांग्रेसलाई फाइदा। आज भएको निर्वाचनमा 9 सिट जित्दै पहिलो दल बन्यो एमाले, दोस्रो 7 सिट गुमाएको नेकपालाई घाटा।
चुनाव अगावै प्रधानमन्त्री घोषणाले संसदीय व्यवस्थाकै धज्जी उडाएको भन्दै आलोचना। सार्वजनिक बहस ओलीले स्वीकार्दा बालेनको अस्वीकार। कर्णालीमा एमाले र प्रलोपाबीच चुनावी तालमेल।
पर्वतारोहण र ट्रेकिङका लागि आएका विदेशी पर्यटकको उद्धारको आवरणमा फेक रेस्क्यु हुने गरेको खुलासा। विभिन्न ट्राभल कम्पनीका सञ्चालक पक्राउ, अझै उजुरी आइरहेको सीआईबीको भनाई।
अमेरिकाको मिनेसोटामा सरकारी अधिकारीको गोली प्रहारबाट एकजनाको मृत्युपछि तनाव बढ्दै मेयर र गभर्नरले विद्रोह भड्काएको राष्ट्रपति ट्रम्पको आरोप। छानबिन गर्न परिवारको माग।
र टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फ पर्वतको लगातार दोस्रो जित, एपीएफ 3-1 को सेटमा पराजित। महिलातर्फ एपीएफलाई नै हराउँदै न्यू डायमन्ड विजयी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।